मेरो जस्तो बुद्धि भए त तेरो कस्तो पो हालत हुन्थ्यो होला।
हालत हुन्थ्यो, त्यही हालत हुन्थ्यो। अब तिम्रो बुद्धि अहिलेसम्म भएन, त्यही कुरा हो।
कपाल माथि छ।
मलाई लगाइदिनु पर्छ।
कपाल माथि लाग्यो।
झुल्पी चाहिँ।
ल बुद्धि आओस्, खुसी रहनु, सधैँ हाँसी खुसी हिँड्नु,
त्यो कपाल काट्यो भने हुन्थ्यो बरु।
म त जहिले हाँस्ने हो, मर्दाखेरि नि हाँसेर मर्ने हो।
आमा भनेर बोलाउनु।
अहिले तल लगाइदिनु आमा टिको।
काठमाडौँमा घर किन्नु भनेको टेर्दैनन्।
घर किने नकिने नि मर्दाखेरि चाहिँ हाँसेरै मर्ने हो।
आमाको हाँसिक्रा बाँच्नु धेरै।
त्यसो टिको सबै छोपिरहेको छ कपाल।
कपालले छोपेपछि जे जे छोपोस्।
तल चाहिँ लगाइदियो हुन्थ्यो क्या टिको।
टिचरलाई आशा मान्छे हुँदैन।
सबैजना एकै ठाउँमा मन मिलेर बस्नु।
आमै नबसेपछि अब अरू त को बस्नु भने।
आइज कान्छा, ल आइज।
काम के गर्नु र?
कान्छा आइज।
मेरी आमा प्यारी आमा खुट्टा ल्याऊ।
खुट्टा चाहिँ झोला नछोल भाइ जन्मदिनी आमाको।
ओइ ल।
मऱ्यो होइन के हेर्नु बत्ती त हेर्नु।
अर्को बत्ती बल्छ।
मान्छे जस्तो बत्ती थियो, मान्छे जस्तो बत्ती त्यस्तै बलेर आयो फेरि हराएर।
के भन्छ
ल परमेश्वर।
यो त्यस्तो उज्यालो बलिरहेछ।
आमालाई के गरेको हो यसले चाहिँ?
के ठुलो खुट्टा धोएर पाप लाग्छ भने लाग्छ होइन,
को हेर्नु।
त्यही त मान्छे त्यो बसी बत्ती पनि हेर्न।
त्यही हो।
कति
ल एउटा अङ्गुर खाऊ।
मजाले बोलेछ के।
केक पनि खुवाउनु पर्छ क्या?
ए चिल्लो खानुभयो।
दोही दोही।
दही हो, यही हो, कुन हो यो?
के भयो?
के हो के हो के हो?
यही हो, यही हो।
त्यही हो क्या।
गर। देऊ परमेश्वर बुद्धि आओ।
मुन्छे जस्तो गर्छ भने।
टक्क ल। यस्तै हो जिन्दगी।
कान्छा पाला कान्छाले कसरी खुवाउँछ र?
जति हाँस्यो त्यति रमाइलो, जति भन्यो त्यही हो। अब के भन्नु
अब नमस्ते भन्न।
आमालाई के को नमस्ते।